नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न। आज राति नै भर्खरै चाहिँ दुर्गा प्रसाईं चाहिँ पक्राउ परेका छन्। उनले आन्दोलनको चाहिँ घोषणा गरेका थिए, जसमा 15 दिन पुरै नेपालै बन्द र व्यवसायीहरू दोकानहरू सबै बन्द हुने र आफ्नो खानपिनको लागि सामान पहिले नै किन्ने भनेर आह्वान गरिसकेका थिए। देशमा आइपिएल पनि उनले 15 दिनपछि सार्ने घोषणा गरिसकेपछि चाहिँ अहिले चाहिँ उनलाई कर्यापझ्याप सरकारले पारेको छ। आन्दोलन हुनुहुन्थ्यो या हुनु हुँदैन थियो, दुर्गा प्रसाईलाई पक्रिनुहुन्थ्यो या पक्रिनु हुँदैन थियो, तपाईँको आफ्नो बुझाइ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। म चाहिँ आन्दोलनको पक्षमा चाहिँ कदापि पनि कहिले पनि छैन, किनकि मेरो विचार र मेरो सिद्धान्तले के भन्छ भनेपछि टेबल टक गरेरै आफ्ना मागहरू पुरा गर्नुपर्छ, त्यो सिस्टम बसाल्नुपर्छ भन्ने व्यक्ति हो। त्यसैले म आन्दोलन हुनुपर्थ्यो, दुर्गा प्रसाईलाई पक्र्नु हुँदैन थियो भनेर चाहिँ भन्दिनँ। तर तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। हस्, नमस्ते, जय नेपाल।